साथीहरू, पशुपति दर्शन गर्नु ल। को त विदेश बाहिर हुनुहुन्छ, कोही टाढा हुनुहुन्छ नि, आफ्नो भगवान कोले भने जस्तै नजिकको तीर्थ हेला हुन्छ, टाढाको तीर्थ चिज हुन्छ भने जस्तै मलाई चाहिँ एकदम मनपर्छ। बिहानी आमा छोरा पशुपति गयो, कस्तो राम्रो बनाएको छ हेर्नु न पशुपति जाने रोड हैन। बिहानको यस्तो चखिलो घाममा मन कस्तो आनन्द हुन्छ कि, छुट्टै खुसी फिल हुन्छ कि मन्दिर गइसकेपछि हैन। एउटा आस्था विश्वास पनि हो हामीले हैन। सबभन्दा ठुलो कुरा आफ्नो मन पोजिटिभ हुनुपर्छ, आफ्नो घरको आमा बाबा खुसी हुनुपर्छ। यसरी हामी मन्दिर जाँदा मन्दिरमा गएर भगवानलाई पूजा गर्दाखेरि भगवानले हामीलाई त्यत्तिकै आशीर्वाद दिन्छ, खुसी दिन्छ अरे के। अनि फेरि हामी यसरी पुगिसकेपछि हैन लाइनमा बसिरहेको छ कि हैन, सबैजना आफ्नै धुनमा छ, छिटछिटो छिटछिटो भन्नुहुन्छ नि त हैन। आज चाहिँ पहिलो सोमबार हैन, भिडियो एडिट गर्न ढिलो भयो, मैले हिजै राख्नुपर्ने, त्यही भएर आज राखेको, ढिलो भएर भ्याएन है, त्यही कारणले गर्दा। अनि सबैजना आफ्नै दुनियाँमा छ कि आज त्यति प्याक छैन बिहानै हैन, अब चाहिँ एकछिनमा प्याक हुन्छ होला हैन। अनि मलाई चाहिँ पशुपतिमा गएपछि यसरी पूजा गर्दा यसरी साथीभाइको उसो हेर्दाखेरि मलाई चाहिँ एकछिनको लागि केही टेन्सन तनाव हुँदैन क्या साथी हो। खुसी तनाव टेन्सन भनेको त त्यो आफूमा भर पर्ने कुरा हो कि आफूले नै ल्याउनु पर्छ कि, खुसी कसैले पनि दिँदैन हैन। अनि पूजा गर्यो, भित्र मजाले पूजा गर्नु पाउँदैन नि त, भित्र त ढोकाबाट फुल पैसा चढाएर मात्रै दर्शन गर्ने हो आज प्याक भएको दिनमा हैन। अनि पूजा गर्यो, सम्झ्यो आज सोमबार, पहिलो सोमबार पनि हो हैन। म सोमबार मात्रै होइन, म जुनबार पनि जान्छु भ्यायो भने। अनि पूजा गरेर बाहिर निस्क्यो। अनि छोराले तल जाऊँ न मामु भन्दै थियो, फेरि बौद्ध नि जानुपर्छ नि छोरा, तिमीले बौद्ध जानुपर्छ भनेको होइन भन्यो होइन। अनि फेरि यसो घुम्यो फर्क्यो होइन, साँडे गोरु कत्रो मामु भन्दैछ, अनि पैसा दिँदै गयो होइन। अब मलाई चाहिँ कस्तो आनन्द लाग्छ कि हुन त मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन भने जस्तै नभए पनि यसरी अलिअलि भएको पनि आफूले यसरी दिनु पाउँदाखेरि चाहिँ छुट्टै खुसी फिल हुन्छ क्या। अनि मेरो छोराले चाहिँ किन दिनुभएको के आमा, हात खुट्टा हुनेलाई त पर्दैन, हात भाँचेको हिँड्नै नसक्नेलाई दिनु न भन्नुहुन्छ कि, बच्चा हो नि त उनीहरू भनेको त छोरा त होइन। अनि मैले भनेको नि यसरी माग्नु उनीहरूको रहर होइन, बाध्यता हो छोरा, पुगेको भए भएको भए यिनीहरू पनि घरमै बस्थ्यो हो नि, यस्तो चिसो बाटोमा किन बसेर यसरी माग्थ्यो, त्यसो नभन ल बाबा, छ भने दिने, छैन भने केही नभन्ने भनेको हस् भन्यो। अनि बौद्ध इन्ड भइसक्यो, हामी बौद्ध पुगिसकेपछि एक राउन्ड लगायो, अनि त्यसपछि पूजा गर्यो होइन। भन्नाले अब यसरी पूजा गर्यो, बत्ती बाल्यो ससुराबाको नाममा, अनि जति पनि मेरो फ्यामिलीहरू टाढा हुनुहुन्छ उहाँहरूको नाममा बत्ती बाल्यो आमा र छोराले। अनि बत्ती बालेर पूजा गर्दाखेरि भगवान्सँग कति धेरै गुनासोहरू पोख्नु मन लाग्छ नि होइन। एउटा आस्था हो, विश्वास हो। हुन त मेरो लागि भगवान् सबै बराबर हो, जे भए पनि एउटा हुन्छ नि त आफ्नो मनबाट एउटा विश्वास गरेर एउटा सुख दुःख सेयर गर्ने एउटा विश्वास हुन्छ नि त होइन। त्यही भएर अनि त्यसपछि छोरालाई पनि बत्ती बाल्नु है छोरा भनेको, हस् भन्यो। अनि म चाहिँ पूजा गरेर यता आइसक्यो, अनि पैसा चढायो। अनि छोरालाई पनि बत्ती यसरी बाल्नुपर्छ भनेर हामीले चाहिँ सानैदेखि संस्कार सिकाउनुपर्छ कि बच्चाहरूलाई। अनि पूजा गरिसकेपछि आमा र छोरा माथि गयो, परेवालाई दाना यसरी दिँदा मन क्या खुसी हुन्छ, कति खुसी के परेवाहरू हेर्नु न है बिचरा है। अनि फर्क्यो, पूजा गर्यो। अनि तल हेर्नुहोस् होइन, विदेशीले पनि यसरी पूजा गर्दा ध्यान मनन गर्दा यो पनि एउटा खुसी हो, एउटा आफ्नो आफ्नो आस्था हो होइन। अनि घुम्दै आयो छोरा। यस्तै हो जिन्दगी भनेको, यसरी नै खुसी हुनुपर्छ ल। आफन्त इष्टमित्र भनेको त यस्तै छोरा, हामीले जति पैसा कमायो उनीहरूले भनेको गर्यो भने, हामीले जति नराम्रो काम गरे नि पैसा कमाएर हाई हाई भयो भने जस्तो आफन्त पनि हाम्रो नजिक हुने हो होइन। हामीसँग पैसा छैन, हामीले भनेको जस्तो गर्न सकेन भने सबैले हामीलाई इग्नोर गर्ने हो भन्दै फुलहरू देखाउँदै छोरालाई होइन यस्तै यस्तै सिकाएर होइन। तर जसले जे सोचे पनि तिमी चाहिँ सधैँ राम्रो कर्म गर्नु, राम्रो गर्नु, सबैलाई माया गर्नु ल, केही छैन जिन्दगीमा, पैसा नै सबै थोक होइन, तिमीले राम्रो काम गर्नु, सबैको मन जित्नु, त्योभन्दा ठुलो कुरा केही होइन। यो चाहिँ के हो साथी हो होइन भन्नु है। यो चाहिँ मलाई कस्तो मन पऱ्यो कि यो चित्रको पछाडि पनि केही रहस्य, केही अर्थ होला होइन।
अनि भन्दै आमा छोरा घुम्दै होइन, अनि त्यहाँ सामानहरू पनि हेर्दै गएको। अनि मलाई चाहिँ कस्तो मन पर्यो कि होइन, कस्तो दामी दामी पन्यु, ढाड कनाउने, फिर्के सबै आइटम छ कि यहाँ। अनि हेरिहाल्यो। अनि एकजना दिदीलाई सोधेको, लानु न दिदी, बोनी पनि भएको छैन भने माया लाग्यो। अनि एउटा किन्यो है, घरमा चाहिँ थियो तर पनि काम लाग्छ भनेर होइन। अनि बाहिर निस्क्यो मम्मी र छोरा, अब चाहिँ घर जाने ल छोरा। हिजो रातभरि गेम हेरेको, निन्द्रा पनि पुगेको थिएन नि त। अब 1 बजेबाट सुरु भएको गेम 4:30 बजे सक्यो। अनि आमा र छोरा निस्क्यो। अनि यसो निस्केको उहाँ दिदीले मलाई ठ्याक्कै चिनिहाल्नु भयो कि, म त तपाईँको भिडियो कति हेर्छु नि भनेर होइन, मैले त सपनामा नि सोचेको थिएन तपाईँ भेट्छु भनेर होइन। खुसी लाग्यो मलाई नि दिदीसँग कुरा गर्यो होइन। यस्तै हो साथी हो, यसरी नै खुसी हुनुपर्छ होइन। Thank you for watching. Life केही छैन, खुसी आफैले खोज्नु ल।